हेलो गाइज, आज चाहिँ हाम्रो विवाह भएको 15 वर्ष पुरा भएर 16 वर्षमा लागेको अवस्था। दिनको सुरुवात हुन्छ। एउटा चाहिँ त्यो ट्रेन स्टेसनमा पुगेर त्यहाँ हामीले लन्च खायौँ। अनि यहाँ चाहिँ के हुँदैछ भने उसले चाहिँ मलाई आलु खुला, त्यो चाहिँ ठुलो भयो अरे, मैले उसलाई खुलाएको आलु चाहिँ सानो भयो भनिराखेको छ। त्यो केएफसीको आलु। त्यसपछि हामीले यहाँबाट लन्च खाएर अर्को ट्रेन चढ्यौँ। चढेर अर्को ठाउँ गयौँ।
ए भगवान्, के साह्रो राम्रो देखेको हो आकाश त पुरै त हौ।
आजको वेदर चाहिँ यस्तो दामी भएको थियो। हाम्रो बिहे चाहिँ असारको 15 गते भएको होइन। त्यो दिनमा चाहिँ बिहान चाहिँ लास्टै पानी परेर हामी दुवैजनाले के सोचेको थियो भने उसले चाहिँ मैले डाडु चाटेछ भनी सोचेछ, मैले चाहिँ उसले डाडु चाटेछ भनी सोचेको थिएँ।
हाम्रो मिलनजी यता हुनुहुन्छ। ल, आज चाहिँ हाम्रो बिहे भएको कति वर्षबाट कति वर्ष
त्यसपछि हामी गयौँ हाम्रो रिजोर्ट। रिजोर्ट चाहिँ दामी थियो।
कस्तो कुरा गरेको?
त्यसपछि त्यहाँबाट
आजै हो बिहा गरेको अनि कस्तो
अहिलेसम्मको कुराहरू गन्थन गर्दै हामी लाग्यौँ
र आज चाहिँ आजै हो अरे हाम्रो बिहा भएको होइन। तपाईँहरूले चाहिँ यसो सुनिदिनु होला।
समुद्रको छेउतिर। अनि त्यहाँ हामी चाहिँ बस्यौँ धेरै नै बेर, टिकटक टन्नै बनाएँ।
पट्याङ पट्याङ हो, अरू पट्याङ पट्याङ पट्याङ
आज यो तिम्रो टिकटक बनाउने दिन भनेर बनाउन पाएँ, नत्र टिकटक बनाउन
बुढी हाम्रो हुन्छ कि मेरो हुन्छ?
मेरो बुढीको कुरा
मान्दैन मेरो बुढाले।
गालामा पट्याङ पट्याङ इजन बहादुरको अरू चाहिँ जस्तै हो।
यसरी हिँड्दै आउने हो कि तिम्रो उताबाट म यताबाट यसरी अलिक टाढाबाट आउनुपर्ने। मन्द मन्द हावामा समुद्रको त्यो पानीको के भन्छ आवाजमा किन ढोकन लाग्यो र मलाई आनन्दले। के अरे नेपालीकोलाई के भन्छ अरे? 25 25 50 भनेको के अरे? सेन्चुरी होइन, सेन्चुरी होइन, के भनेको अघि बिर्सेको। कटक कटक यता तर कहाँ बुझ्दो रहेछ त्यो सिसाले कराङ कराङ भएछ र। ल, आज के अरे आजको हामी दुईजनाको हिरो हिरोइनीको भिडियो हेर्न मन छ भने कमेन्टमा चाहिँ भिडियो भनेर लेख्नु होला। उता नजाऊ भनेको।
छोडिदियो त्यस्तो 100%।
कस्तो डेन्जर काठ हो यो, हेर न।
अनि यहाँबाट चाहिँ मलाई के लिएर आइदियो, ए कोक ल्याइदिएको रहेछ।
मिलनजीले के लिएर आइदिनु भयो मलाई? बार्बिक्यूहरू पनि थियो, मैले नर्वेजियन नलिएको, तर
त्यसपछि चाहिँ हाम्रो साँझको सुरु भयो यहाँबाट चाहिँ।
ल।
कतिको रमाइलो भइरहन्छ होला, कतिको रमाइलो भइरहन्छ।
दामी मजा आयो। झन् त्यो क्याफेमा पछि गएर टक्क लाएर केक पनि थियो कि त्यहाँ।
ओ हो र, अनि
के हो झन् तिमीलाई 5 नम्बर चाहिँ उठाएको केक सेक ल्याउनु पर्ला त्यहीँबाट। अनि खानेकुराहरू पनि त्यो मोची खायो नि भन्थ्यो नि त।
त्यो मैले त्यो
यस्तो रहेछ कि अर्डर गरेर
त्यो होइन कि मैले त्यो लिङ्ग चाहिँ म्याच छ भनेको थिएँ नि अलिकति। त्यो बेला म त्यो त्यहाँभित्र गएको भए पनि तिनीहरू त्यो केक सेक त दिन्छ होला कि।
त्यहाँ
मैले नबुझेको यिनीहरूको चाहिँ 5000को चाहिँ ब्रेकफास्ट कस्तो होला भनेर कि। हिल्टनमा छ, त्यो त हिल्टनमा 6000को लन्च भनेको त ल तिनीहरूको एउटा टाइम 10देखि 3 बजीसम्म हुन्छ।
खासै छैन। तिनीहरूको त धेरै हुन्छ नि।
यिनीहरूको के आएर त्यति धेरै भने।
बत्ती बालेपछि राम्रो देख्छ होला नि यो क्या लाइटले गर्दाखेरि।
लास्टमा
अन त भन्छ क्यामेरा
यो अनै गरेको छैन जस्तो लाग्यो।
अन छ।
छ छ।
तर एकचोटि आउनुको लागि चाहिँ मजै छ भने समुद्र त नि हिँडिराखेको हो, तर यसरी बस्नलाई होइन शान्त।
बस परिरहेको है। म त्यो घरबाट समुद्र टाढा छ भने घरबाट त जति पनि छ समुद्र, तर हाम्रो टाढाको गाउँतिरकोमा आएको भनेर।